आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले खुलाएको जब भ्याकेन्सीमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। तपाईले यो भिडियो हेरिसकेपछि प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले खुलाएको जुनसुकै पदको जुनसुकै तहको जब भ्याकेन्सीमा पनि मैले सिकाएका स्टेपहरू फलो गरेर सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र साथसाथै यो भिडियो हेरिसकेपछि तपाईले यसको पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई हामीले कोशी प्रदेशले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाई पनि यी सम्पूर्ण कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कोशी प्रदेशले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले हामी कुनै एउटा ब्राउजरमा आउनेछौँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ तपाईले कोशी प्रदेश लोकसेवा भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ कोशी प्रदेश लोकसेवा आयोग लेखेको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि हामी कोशी प्रदेशको अफिसियल वेबसाइटमा आउनेछौँ। यसको लिङ्क मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यहाँ रहेको लिङ्कमा क्लिक गरेर पनि तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। अब चाहिँ हामीले कोशी प्रदेशले खुलाएको जब भ्याकेन्सीमा जुनसुकै पद होस्, जुनसुकै तहमा कोशी प्रदेशले जहिलेसुकै जब भ्याकेन्सी खुलाओस्, त्यसमा चाहिँ सजिलैसँग सेम प्रोसेस फलो गरेर एप्लाई गर्न सक्नेछौँ। अब हामीले यसमा अनलाइन एप्लाई गर्न पर्नेछ। अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ सेवाहरू भनेर लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यहाँ अनलाइन दर्ता प्रणाली रहेको छ, यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि अब हामी यहाँ कोशी प्रदेशको अनलाइन फारम भर्ने ठाउँमा आउनेछौँ। यसको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ रहेको लिङ्कमा क्लिक गरेर तपाई डाइरेक्ट यो पेजमा आउन सक्नुहुनेछ। अब चाहिँ हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ। यो भाषालाई चाहिँ मैले यहाँदेखि इङ्ग्लिस गराएँ। यदि तपाईले योभन्दा पहिले पनि कोशी प्रदेशको अनलाइन फारम भर्नुभएको छ भनेपछि तपाईले डाइरेक्ट आफ्नो आइडी पासवर्ड युज गरेर सजिलैसँग यहाँदेखि लगइन गरेर डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ। किनभने पहिला तपाईले एप्लाई गर्नुभएको छ भनेपछि तपाईको इन्फर्मेसन र डकुमेन्टहरू सम्पूर्ण कुराहरू यहीँ रहेको हुन्छ। तपाईले डाइरेक्ट यसमा लगइन गरेर आफ्नो पोजिसन चुज गरेर एप्लाई मात्र गर्न बाँकी रहन्छ। यदि तपाईले यसमा पहिलो पटक एप्लाई गर्दै हुनुहुन्छ भनेपछि हामीले यहाँ रजिस्टर गरेर एउटा आइडी बनाउन पर्ने हुन्छ र आइडी बनाइसकेपछि हामीले लगइन गरेर आफ्नो प्रोफाइल कम्प्लिट गरेर डकुमेन्टहरू अपलोड गरेर अनि मात्र एप्लाई गर्न पाउनेछौँ। अब हामीले यसमा आइडी बनाउनको लागि सबैभन्दा पहिले तपाईले यहाँ रहेको रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। रजिस्टरको अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले यहाँ आफ्नो फर्स्ट नेम दिनेछौँ। फर्स्ट नेम दिइसकेपछि तपाईले यहाँ आफ्नो मिडल नेम दिनुहोला। त्यसपछि चाहिँ हामीले लास्ट नेम यहाँ राख्नेछौँ, जस मैले इक्जाम्पलको लागि आफ्नै नाम राखिदिएँ। अब युजर नेममा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला, किनभने हामीले यहाँ मोबाइल नम्बर राख्यौँ भने हामीलाई सम्झिन एकदमै सजिलो हुन्छ। त्यस्तै गरी अब हामीले डेट अफ बर्थ राख्नेछौँ। हामीले यहाँ नेपालीमा डेट अफ बर्थ राखिसकेपछि यहाँ अङ्ग्रेजीमा आफै आउनेछ। त्यसपछि तपाईले आफ्नो जेन्डर चुज गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो इमेल आइडी राखिदिनु होला, जस मैले यहाँ आफ्नो इमेल आइडी राखेँ। अब यहाँ चाहिँ हामीले आफ्नो मोबाइल नम्बर राख्नेछौँ। नेसनल आइडी चाहिँ तपाईसँग छ भने राख्नुहोस्, छैन भने नराखे पनि फरक पर्दैन। अब यहाँ चाहिँ तपाईले आफ्नो नागरिकता नम्बर राखिदिनु होला। इक्जाम्पलको लागि मैले यहाँ कुनै एउटा नम्बर राखिदिनेछु। अब यति गरिसकेपछि अब हाम्रो नागरिकता इस्यु भएको डिस्ट्रिक्ट हामीले चुज गर्नेछौँ। डिस्ट्रिक्ट चुज गरिसकेपछि तपाईको नागरिकता कहिले इस्यु भएको थियो, इस्यु भएको डेट चुज गरिदिनु होला। मैले इक्जाम्पलको लागि चाहिँ यहाँ एउटा डेट राखिदिनेछु। अब यहाँ हामीले बिएसमा राखेपछि एडीमा आउनेछ। त्यसपछि तपाईले यहाँ रहेको सबमिटको अप्सनमा क्लिक गर्नुहोला। अब हामीले यहाँ सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो युजर सक्सेसफुली रजिस्टर भइसकेको छ। हाम्रो इमेल चेक गर्न हामीलाई भनेको छ। हामी गएर आफ्नो इमेल चेक गर्नेछौँ। जस अब हामीले यहाँ इमेल चेक गर्नेछौँ। मैले इमेललाई यहाँदेखि रिफ्रेस गरेँ। अब तपाईले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यहाँ मेलमा कोशी प्रदेशदेखि चाहिँ युजर नेम र पासवर्ड देखाइसकेको छ, मेल पठाइसकेको छ। अब हामीले यहाँदेखि चाहिँ युजर नेम यो राख्नेछौँ लगइन गर्दाखेरि र पासवर्ड यो राख्नेछौँ। यदि तपाईलाई मेलमा युजर नेम र पासवर्ड आएन भनेपछि तपाईको मोबाइल नम्बरमा पनि कोशी प्रदेशले युजर नेम र पासवर्ड पठाइदिएको हुन्छ। त्यहाँदेखि पनि तपाईले आफ्नो युजर नेम र पासवर्ड हेर्न सक्नुहुनेछ। यदि तपाईको मेलमा पासवर्ड आएन भने तपाईले चिन्ता लाग्न पर्दैन। मैले यहाँ एउटा साइडमा फोटो राखिदिएको छु, तपाईले देख्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बरमा पनि हामीलाई युजर नेम र पासवर्ड पठाएको हुन्छ। तपाईले आफ्नो जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा युजर नेम र पासवर्ड आएको हुन्छ, त्यो हालेर हामीले यहाँ लगइन गर्नेछौँ। जस्तो अब हामीले यहाँ युजर नेम राख्नेछौँ। युजर नेम राखिसकेपछि अब हामीलाई आफ्नो इमेल अथवा मोबाइल नम्बरमा जुन पासवर्ड आएको छ त्यो पासवर्ड हामीले जस्ताको त्यस्तै हामीले यहाँ राख्नेछौँ। जस मैले अब यहाँ पासवर्ड राख्न गइरहेको छु। मेरो पासवर्ड जस्तो आएको छ त्यस्तै मैले यहाँ राख्नेछु। जस अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, मैले यहाँ देखाइदिइरहेको छु। अब पासवर्ड राखिसकेपछि तपाईँले यहाँ रहेको सबमिटको अप्सनमा क्लिक गर्न पर्ने हुन्छ। सबमिटको अप्सनमा क्लिक गर्नुहोला। अब मैले यहाँ सबमिटको अप्सनमा क्लिक गरेँ। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ अब हामीलाई ओल्ड पासवर्ड राख्न भनेको छ। हाम्रो इमेल अथवा मोबाइल नम्बरमा आएको पासवर्ड चाहिँ हामीले यहाँ ओल्ड पासवर्डमा राख्नेछौँ र हामीले यहाँदेखि नयाँ पासवर्ड क्रिएट गर्नेछौँ। जस अब मैले यहाँ नयाँ पासवर्ड राख्न गइरहेको छु। नयाँ पासवर्ड राख्दाखेरि तपाईँले एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, त्यस्तै गरी एउटा नम्बर र स्पेसल क्यारेक्टरहरू मिक्स गरेर राख्नुहोला र 8वटा क्यारेक्टरको पासवर्ड बनाउनुहोला र सेम पासवर्ड तपाईँले तल पनि राखिदिनुहोला। पासवर्ड राखिसकेपछि हामीले यहाँदेखि यसलाई सबमिट गर्नेछौँ। सबमिट गरिसकेपछि अब हाम्रो यहाँ पासवर्ड सक्सेसफुली क्रिएट भइसकेको छ। मैले आफ्नो पासवर्ड अपडेट गरेँ। अब यहाँ हामीले युजर नेम राख्नेछौँ र तल चाहिँ हामीले पासवर्ड राख्नेछौँ। अब हामीले युजर नेम र पासवर्ड राखिसकेका छौँ। यति गरिसकेपछि हाम्रो आइडी बनिसक्यो। अब हामीले डाइरेक्ट यहाँभित्र लगइन गरेर आफ्नो प्रोफाइल कम्प्लिट गर्नेछौँ। मैले सबमिटमा क्लिक गरेँ। अब सबमिटमा क्लिक गरिसकेपछि कोशी प्रदेशले कुन कुन पदमा जब भ्याकेन्सी खुलाएको छ यहाँ देखाइसकेको छ। तपाईँले हेर्न सक्नुहुनेछ। खरिदारको लागि खुलाएको छ, सहायक महिला विकास निरीक्षकको लागि, अमिनको लागि, अनमीको लागि, विभिन्न पदको लागि जब भ्याकेन्सी खुलाएको छ। टोटल चाहिँ 530वटा भ्याकेन्सी खुलाएको रहेछ। अब हामीले सबैभन्दा सुरुमा आफ्नो प्रोफाइल कम्प्लिट गर्न पर्ने हुन्छ। प्रोफाइल कम्प्लिट गर्नको लागि तपाईँले यहाँ गो टु प्रोफाइलको अप्सनमा जान सक्नुहुनेछ अथवा यहाँ रहेको माई प्रोफाइलको अप्सनमा जान सक्नुहुनेछ। यो दुईटा मध्ये दुई जुनसुकै अप्सन तपाईँले चुज गर्न सक्नुहुनेछ। मैले यहाँ गो टु प्रोफाइलको अप्सनमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब हाम्रो फर्स्ट नेम यहाँ देखाइसकेको छ। अब चाहिँ तपाईँले आफ्नो नेपालीमा फर्स्ट नेम, मिडल नेम, यहाँ लास्ट नेम राख्नुहोला। यदि तपाईँलाई नेपाली टाइपिङ गर्न आउँदैन भनेपछि एउटा नयाँ ट्याब ओपन गर्नुहोला। यहाँ चाहिँ तपाईँले online English to Nepali converter भनेर सर्च गर्नुहोला। अब यसको सर्च गर्ने बित्तिकै डाइरेक्ट कस्तो आउँछ त्यो म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। जस मैले यहाँ online Nepali to English converter भनेर सर्च गर्नेछु। यति सर्च गरिसकेपछि तपाईँको सामने यस्तो इन्टरफेस आउँछ र साइन चाहिँ यस्तो हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ आएर इङ्ग्लिसमा लेखेर नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ। यसको लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। जस मैले यहाँ आफ्नो नाम लेख्न गइरहेको छु। नाम लेखेँ, स्पेस हाने, मेरो नाम नेपालीमा आइसकेको छ। अब यस्तै गरी म मिडल नेम राख्नेछु। त्यस्तै गरी अब मैले आफ्नो लास्ट नेम यहाँ राख्न गइरहेको छु। अब यहाँ मिलेर आएको छैन, हामीले यसलाई ब्याक स्पेस दाब्नेछौँ र यहाँदेखि तपाईँले चुज गर्न सक्नुहुनेछ। यस्तै गरी अब मैले आफ्नो लास्ट थर पनि राख्न गइरहेको छु। अब यति गरिसकेपछि हामीले यसलाई यहाँदेखि कपी गर्नेछौँ र यहाँ गएर हामीले पेस्ट गर्नेछौँ। फर्स्ट नेममा हामीले फर्स्ट नेम राख्नेछौँ। त्यस्तै गरी मिडल नेममा हामीले आफ्नो मिडल नेम राख्नेछौँ र लास्ट नेममा हामीले यहाँ आफ्नो लास्ट नेम राख्नेछौँ। जस्तो अब मैले लास्ट नेम पनि राखेँ। सेम तरिकाले चाहिँ तपाईँले अब यहाँ आफ्नो बुवाको first name, middle name, last name, त्यस्तै गरी आमाको first name, middle name, last name र हजुरबाको first name, middle name, last name राख्नुहोला। अब सेम तरिकाले मैले यहाँ केही नामहरू राखिदिएको छु। तपाईँले आफ्नो रियल डिटेल राख्नुहोला। यसपछि यहाँ चाहिँ तपाईँले विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको डिटेल राख्न सक्नुहुनेछ। यो नराखे पनि फरक पर्दैन, राख्दा पनि हुन्छ। यति गरिसकेपछि अब तपाईँले यहाँ रहेको नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। अब हाम्रो पर्सनल डिटेल पनि सेभ भइसकेको छ। अब हामीले एक्स्ट्रा डिटेल फिलअप गर्नेछौँ। यहाँदेखि आफ्नो कास्ट तपाईँले चुज गर्न पर्ने हुन्छ। अब कास्ट चुज गरिसकेपछि यहाँदेखि चाहिँ तपाईँले आफ्नो रिलिजन चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि वैवाहिक स्थिति चुज गर्नुहोला। यहाँ चाहिँ रोजगारीको अवस्था तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँदेखि मातृभाषा चुज गर्नुहोला। र यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा आएको छ, तपाईँ शारीरिक रूपमा अशक्त अथवा अपाङ्ग हुनुहुन्छ भनेपछि यहाँ यसको बटनमा टिकमार्क लगाउनुहोला। र फिजिकल्ली डिजेबल क्लास, अशक्तताको किसिम चाहिँ कुन हो, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, कस्तो किसिमको अशक्तता छ त्यो तपाईँले चुज गर्नुहोला। हुनुहुन्न भने नोमै राखिदिनु होला। त्यसपछि गएर तपाईँले आफ्नो बुवाको एजुकेसनल क्वालिफिकेसन चुज गर्नुहोला। त्यस्तै गरी आमाको एजुकेसनल क्वालिफिकेसन तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस मैले यहाँ बुवाको चुज गरेँ। त्यसपछि कति पढ्नु भएको छ त्यो हामीले यहाँदेखि चुज गरिदिनेछौँ। त्यस्तै गरी आमाको चुज गर्नुहोला र उहाँको एजुकेसनल लेभल पनि तपाईँले चुज गर्नुहोला। त्यसपछि बुवाले के काम गर्नुहुन्छ तपाईँले यहाँदेखि चुज गरिदिनु होला र आमाले के काम गर्नुहुन्छ त्यो पनि तपाईँले यहाँदेखि चुज गर्नुहोला। यसपछि तपाईँले आफ्नो भौगोलिक क्षेत्र चुज गर्नुहोला। भौगोलिक क्षेत्रमा अब हामीले एउटामा टिक मार्क लगायौँ। यसपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ यहाँ इम्पोर्टेन्ट कुरा रहेको छ, यदि तपाईँले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि यहाँदेखि आफ्नो समावेशी समूह कुन हो त समावेशी समूह चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ ब्राउजमा क्लिक गरेर आफ्नो समावेशिता प्रमाणित गर्ने डकुमेन्ट चाहिँ तपाईँले यहाँ अपलोड गर्न पर्ने हुन्छ।
जस मैले इक्जाम्पलको लागि एउटा डकुमेन्ट यहाँ अपलोड गरिदिएँ र यहाँ सेभमा क्लिक गर्नेछु। सेभमा क्लिक गरिसकेपछि हाम्रो डकुमेन्ट सेभ भएर यहाँ तल आउनेछ। तपाईँले यसमा क्लिक गरेर डकुमेन्ट क्लियर छ या छैन तपाईँले हेर्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि एउटा डकुमेन्ट यहाँ एड गरिदिएको छु। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ र यसलाई मैले यहाँदेखि डिलिट गर्नेछु, किनभने मैले यहाँदेखि खुल्लादेखि मात्रै एप्लाई गर्दैछु, त्यसैले मैले यसलाई डिलिट गरिदिएँ। तपाईँले समावेशी समूह एड गर्ने हो भनेपछि सेम तरिकाले आफ्नो डकुमेन्ट एड गर्नुहोला। डकुमेन्ट एड गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँदेखि प्रदेश चुज गर्न पर्नेछ। तपाईँले यहाँदेखि आफ्नो प्रदेश कुन हो, प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईँको जिल्ला कुन रहेको छ, तपाईँले जिल्ला यहाँदेखि चुज गर्न पर्ने हुन्छ। आफ्नो जिल्ला चुज गर्नुहोला। त्यसपछि तपाईँको नगरपालिका कुन हो, नगरपालिका चुज गरिदिनु होला। वार्ड नम्बर कति हो, वार्ड नम्बर चुज गरिदिनु होला र यहाँ टोलको नाम राखिदिनु होला। टोलको नाम छैन भनेपछि तपाईँले आफ्नो गाउँको नाम यहाँ राखिदिनु होला। यति गरिसकेपछि अब तपाईँले चाहिँ घर नम्बर, फोन नम्बर राख्न पर्दैन। मोबाइल नम्बर यहाँ दिएको छ। मेलिङ एड्रेसमा चाहिँ तपाईँले आफ्नो नगरपालिकाको नाम, वार्ड नम्बर र जिल्लाको नाम राखिदिनु होला र नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो कन्ट्याक्ट डिटेल पनि सेभ भइसकेको छ। अब चाहिँ हामीले एजुकेसनल डिटेल एड गर्नेछौँ। एजुकेसनल डिटेल एड गर्दाखेरि तपाईँले मागेको मिनिमम क्वालिफिकेसनको डिटेल चाहिँ एड गर्नै पर्ने हुन्छ। यदि तपाईँले मिनिमम क्वालिफिकेसन एड नगरेर माथिल्लो क्वालिफिकेसन एड गर्न मन छ भने पनि त्यो पनि एड गर्न सक्नुहुनेछ, तर मिनिमम क्वालिफिकेसनको डकुमेन्ट चाहिँ हुनैपर्छ। अब यसपछि चाहिँ हामीले यहाँ आफ्नो डकुमेन्ट एड गर्नको लागि एडमा क्लिक गर्नेछौँ। यहाँदेखि तपाईँले आफ्नो कन्ट्री चुज गर्न पर्ने हुन्छ। कन्ट्री चुज गर्नुहोला। कन्ट्री चुज गरिसकेपछि अब तपाईँको बोर्डको नाम के रहेको छ, आफ्नो बोर्ड चुज गर्नुहोला। त्यसपछि गएर लेभल चुज गरिदिनु होला। मैले +2 पिसिएल भनेर राखिदिएँ। यहाँ तपाईँले आफ्नो फ्याकल्टी चुज गर्नुहोला। कुन फ्याकल्टी हो त, आफ्नो फ्याकल्टी तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि कति पर्सेन्टेज आएको थियो, आफ्नो पर्सेन्टेज तपाईँले यहाँ राखिदिनु होला। पर्सेन्टेज राखिसकेपछि कुन डिभिजन आएको थियो, डिभिजन चुज गरिदिनु होला, अथवा तपाईँले इङ्ग्लिसमा पनि डाइरेक्ट लेख्न सक्नुहुनेछ। त्यसपछि मुख्य विषय कुन हो, मुख्य विषय राखिदिनु होला। मुख्य विषय राखिसकेपछि अब हामीले यहाँ डिस्क्रिप्सन दिनेछौँ। र मैले चाहिँ यहाँ "I have complete my +2", कति पास गर्नुभएको छ त्यो राख्नुहोला। त्यसपछि फ्रम भनेर यहाँ स्कुलको नाम राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ कुन डिभिजन हो, डिभिजन राखिदिनु होला र कति पर्सेन्टेज आएको थियो त्यो राखिदिनु होला। मैले लेखे जस्तै गरी लेख्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँको स्कुल सरकारी हो अथवा प्राइभेट हो, त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले कति सालमा पास गर्नुभएको थियो, आफूले पास गरेको डेट चुज गरिदिनु होला। मैले इक्जाम्पलको लागि 2074 यहाँ राखिदिनेछु। 74को कुनै एउटा डेट चुज गरिदिनेछौँ। अब यति गरिसकेपछि अब हामीले आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ। र हामीले यो फारम भर्दाखेरि जति पनि डकुमेन्ट अपलोड गर्नेछौँ, हामीले समावेशी डकुमेन्ट चाहिँ जेपिजी फर्मेटमा पनि अपलोड गर्न सक्नेछौँ र त्यसमा 500 केबीभन्दा कम साइजको अपलोड गर्न पर्ने हुन्छ भने यहाँ डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ हामीले 500 केबीभन्दा कम साइजको तर पिडिएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ। अब डकुमेन्टलाई पिडिएफ फर्मेटमा अपलोड गर्नको लागि चाहिँ तपाईँले एउटा वेबसाइटमा जानुहोला। यहाँ चाहिँ तपाईँले फोटो पिए लेखेर सर्च गर्नुहोला। फोटो पिए लेखेर सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब यहाँ रहेको फोटो पिएको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यो वेबसाइट ओपन भएर आउनेछ। अब हामीले फाइलमा क्लिक गर्नेछौँ र ओपनमा क्लिक गर्नेछौँ। ओपनमा क्लिक गरिसकेपछि अब हाम्रो डकुमेन्ट कहाँ छ, डकुमेन्टलाई तपाईँले रिनेम गरेर राख्नुहोला। ट्रान्सक्रिप्ट हो भने ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट हो भने क्यारेक्टर भनेर नाम दिएर राख्नुहोला। त्यसपछि डकुमेन्ट यहाँ चुज गर्नुहोला। मैले इक्जाम्पलको लागि एउटा डकुमेन्ट यहाँ अपलोड गरेर तपाईँले सिकाउन गइरहेको छु। अब यो डकुमेन्ट हाम्रो यहाँ आइसकेको छ। अब हामी फाइलमा जानेछौँ, एक्सपोर्ट एजमा जानेछौँ। यहाँदेखि हामीले यसलाई पिडिएफ फर्मेटमा चुज गर्नेछौँ। पिडिएफ फर्मेट चुज गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यहाँ 82 केबीको देखाइरहेको छ। यसलाई चाहिँ मैले साइज बढाएँ र यहाँदेखि चाहिँ यो टिकमार्क हटाएँ, किनभने सुरुमा चाहिँ तपाईँ वेबसाइटमा आउँदाखेरि यहाँ टिकमार्क लागेको हुँदैन। मैले यसमा चाहिँ अब टिकमार्क लगाइदिएको छु। हाम्रो डकुमेन्ट चाहिँ 558 केबीको भएको छ। अब डकुमेन्टको साइज घटाउनको लागि चाहिँ तपाईँले यसको विड्थमा क्लिक गर्नुहोला। यहाँ चाहिँ हामीले 1000 राखिदिनेछौँ। त्यसपछि हामी हाइटमा आउनेछौँ। 559 केबीको भएको छ र यसको क्वालिटीलाई हामीले थोरै कम गरिदिनेछौँ। अब हाम्रो 197 केबीको भइसकेको छ र सेभमा क्लिक गर्नेछौँ। अब हाम्रो यो डकुमेन्ट चाहिँ यहाँ पिडिएफ फाइलमा सेभ भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी अनलाइन पोर्टलमा आउनेछौँ। यहाँदेखि ब्राउजमा क्लिक गर्नेछौँ। ब्राउजमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले आफ्नो ट्रान्सक्रिप्टलाई चाहिँ यहाँदेखि एड गर्नेछौँ, जसमा डाउनलोडको अप्सनमा गएर यहाँदेखि मैले ट्रान्सक्रिप्ट एड गरेँ। हाम्रो ट्रान्सक्रिप्टको यहाँ नाम देखाइसकेको छ, अपलोड भइसक्यो। अब सेम तरिकाले हामीले क्यारेक्टर सर्टिफिकेटलाई पनि पिडिएफ फर्मेटमा कन्भर्ट गरेर त्यसलाई अपलोड गर्दैछौँ। मैले इक्जाम्पलको लागि चाहिँ एउटै डकुमेन्ट यहाँ अपलोड गरिदिएको छु। तपाईँले चाहिँ मैले सिकाएको प्रोसेस फलो गरेर डकुमेन्टको टाइप कन्भर्ट गरेर चाहिँ यहाँ अपलोड गर्नुहोला। र यहाँ इक्विभ्यालेन्स सर्टिफिकेट भनेको छ, तपाईले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुहोला। यदि तपाईले नेपालभित्रै शिक्षा लग्नु भएको छ भनेपछि यो चाहिँ हामीले अपलोड गर्न पर्दैन। यसपछि हामीले सेभको अप्सनमा क्लिक गर्नेछौँ। सेभको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ डिटेल आइसकेको छ। अब हामीले यसलाई थोरै यता सार्नेछौँ। अब तपाईले ट्रान्सक्रिप्ट क्लियर आएको छ या छैन यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। हाम्रो डकुमेन्ट क्लियर देखाइरहेको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो क्यारेक्टर सर्टिफिकेट पनि हामीले सेम तरिकाले हेर्न सक्नेछौँ, यो पनि देखाइसकेको छ। अब हामीले यहाँ रहेको नेक्स्टको अप्सनमा क्लिक गर्नेछौँ। अब यहाँ ट्रेनिङ सम्बन्धी डिटेल छ भने एड गर्नुहोला, होइन भने हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। त्यस्तै गरी प्रोफेसनल काउन्सिलमा दर्ता भएको डकुमेन्ट छ भने एड गर्नुहोला, छैन भने नेक्स्टमा क्लिक गर्नेछौँ। यसपछि तपाईसँग अनुभव छ भने तपाईले यहाँ एड गर्नुहोला, अनुभव छैन भने हामी नेक्स्टको अप्सनमा क्लिक गर्नेछौँ। अब यहाँ चाहिँ हामीले अपलोडमा गएर आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्न पर्ने हुन्छ। ब्राउजको अप्सनमा क्लिक गर्नुहोला। ब्राउजको अप्सनमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँ आफ्नो पासपोर्ट साइजको फोटोलाई अपलोड गर्नेछौँ। अब मैले यहाँ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गरेँ र सेभमा क्लिक गर्नेछु। अब हाम्रो फोटो यहाँ आइसकेको छ। सेम तरिकाले तपाईले यहाँ सिग्नेचर पनि अपलोड गर्न पर्ने हुन्छ। मैले यहाँ सिग्नेचर पनि अपलोड गर्न गएँ। जस मैले यहाँ सिग्नेचर पनि अपलोड गरिदिएँ र सेभको अप्सनमा क्लिक गरेँ। यति गरिसकेपछि हाम्रो फोटो र सिग्नेचर आइसकेको छ। अब हामी थोरै तल जानेछौँ। यहाँ चाहिँ हामीले नागरिकताको अगाडिपट्टिको भागलाई अपलोड गर्नेछौँ। ब्राउजमा क्लिक गर्नुहोला। अब हामीले यहाँ चाहिँ नागरिकताको अगाडिपट्टिको भागलाई अपलोड गर्नेछौँ। मैले इक्जाम्पलको लागि अघिको फोटो यहाँ अपलोड गरिदिइरहेको छु। जस मैले यहाँ नागरिकताको अगाडिपट्टिको भागमा यो फोटो अपलोड गरिदिएँ। अब हाम्रो नागरिकताको अगाडिपट्टिको भाग पनि यहाँ आइसकेको छ। अपलोडमा गएर हामीले नागरिकताको पछाडिपट्टिको भाग अपलोड गर्नेछौँ। ब्राउजमा क्लिक गर्नुहोला। अब हामीले यो फोटो यहाँ अपलोड गरिदिएँ। अब हामीले यसलाई सेभमा क्लिक गर्नेछौँ। यति भइसकेपछि हाम्रो सम्पूर्ण डकुमेन्ट एड भइसकेको छ। अब यति भइसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको सम्पूर्ण डिटेललाई यहाँ देखाउनेछ। अब तपाईले आफ्नो फोटो र सिग्नेचर यहाँ देख्न सक्नुहुनेछ। तपाईको डिटेल ठिक छ या छैन सम्पूर्ण डिटेलहरू चेक गर्नुहोला। चेक गरिसकेपछि चाहिँ अब हामीले अनलाइन एप्लाई गर्न पर्नेछ। त्यसको लागि चाहिँ हामीले भ्याकेन्सीको अप्सनमा जानेछौँ। यहाँ रहेको भ्याकेन्सीको अप्सनमा क्लिक गर्नुहोला। अब भ्याकेन्सीमा चाहिँ कुन कुन पदमा भ्याकेन्सी खुलाएको छ यहाँ आइसकेको छ। अब तपाईको कुन पद हो त्यो पद तपाईले यहाँदेखि चुज गर्नुहोला। अब मैले चाहिँ तपाईलाई कुनै एउटा पदमा एप्लाई गरेर देखाउन गइरहेको छु। अब हामीले यो खरिदारमा एप्लाई गर्नेछौँ। 10 नम्बरमा रहेको छ। यसलाई चाहिँ तपाईले स्लाइड गर्नुहोला। स्लाइड गरिसकेपछि यसको अब तपाईले लास्ट डेट पेमेन्टको देख्न सक्नुहुनेछ। डबल दस्तुरमा पैसा तिर्ने डेट पनि देख्न सक्नुहुनेछ। हामी भ्यू अल डिटेल्सको अप्सनमा जानेछौँ। यहाँ गइसकेपछि अब तपाईले खरिदारको यहाँ अप्सन देख्न सक्नुहुनेछ। जस्तो अब तपाईले कुनमा एप्लाई गर्ने हो, खुल्लामा गर्ने हो भने खुल्ला मात्र चुज गर्नुहोला। त्यस्तै गरी यहाँ टिकमार्क लगाउनुहोला। यदि तपाईले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि तपाईले यहाँ समावेशी समूह चुज गर्न सक्नुहुनेछ। जस्तै आदिवासीमा एप्लाई गर्ने हो भने टिकमार्क लगाउन सक्नुहुनेछ। अन्य कुनै पद हो समावेशी समूह भनेपछि तपाईले समावेशी समूह यहाँदेखि चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ खुल्ला मात्र एप्लाई गर्दैछु, त्यसैले खुल्ला मात्र चुज गरेँ। त्यसपछि अब तपाईसँग मिनिमम क्वालिफिकेसन छ या छैन भनेर सोधिएको छ। तपाईसँग मिनिमम क्वालिफिकेसन छ भने यस गर्नुहोस्। मिनिमम भन्दा बढी छ भनेपछि I have more than minimum क्वालिफिकेसनमा tick mark लगाउनुहोला। त्यसपछि तपाईले मिनिमम क्वालिफिकेसनको फ्याकल्टी यहाँदेखि चुज गर्नुहोला। फ्याकल्टी चुज गरिसकेपछि अब हामीले मुख्य विषय चुज गर्नेछौँ। विषय चुज गरिसकेपछि अब तपाईले यहाँदेखि इक्जाम सेन्टर चुज गर्नुहोला। इक्जाम सेन्टर चुज गरिसकेपछि चाहिँ अब यहाँ रहेको आई एक्सेप्टको बक्समा टिकमार्क लगाउनुहोस्। यहाँ पनि टिकमार्क लगाउनुहोस्। म सङ्घीय निजामती सेवा वा प्रदेश निजामती सेवा वा स्थानीय सरकारी सेवाको समान पदमा कार्यरत छैन भन्नेमा टिकमार्क लगाउनुहोला। यदि कार्यरत हुनुहुन्छ भनेपछि यसमा टिकमार्क नलगाउनुहोला र यो लाइन पनि पढ्नुहोला र यसमा छैन भनेपछि टिकमार्क लगाउनुहोला, छ भनेपछि टिकमार्क नलगाउनुहोला। त्यसपछि अब यहाँ रहेको एप्लाईको अप्सनमा क्लिक गरिदिनुहोला। अब हाम्रो यहाँ 500 रुपियाँ देखाएको छ। अब चाहिँ हामीले यहाँ रहेको यस कन्फर्मको बक्समा टिकमार्क लगाउनेछौँ। त्यसपछि तपाईले यहाँ क्यान्सल र ओके कुनै चुज नगरेर direct pay applied advertisement choose गर्नुहोला। यति चुज गरिसकेपछि अब हामीले यहाँदेखि यसको दस्तुर बुझाउन पर्ने हुन्छ। हामीले एउटामा चाहिँ एप्लाई गरिसकेका छौँ। दस्तुर बुझाउनको लागि पेको अप्सनमा क्लिक गर्नुहोला। यहाँदेखि तपाईले अनलाइन बुझाउने अथवा अफलाइन बुझाउने हो त्यो चुज गर्न पर्ने हुन्छ। यदि तपाईले अफलाइन बुझाउने हो भनेपछि यहाँ अफलाइनको अप्सन टिक मार्क लगाउनुहोला र ब्याङ्क चुज गर्नुहोला। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेर तपाईले भाउचर जेनेरेट गर्नुहोला। अब हाम्रो यहाँ भाउचर आइसकेको छ। अब म तपाईहरूलाई भाउचर देखाउन गइरहेको छु। यो भाउचर लगेर तपाईले नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर बुझाउन सक्नुहुनेछ र अफलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईले अनलाइन पेमेन्ट गर्ने हो भनेपछि चाहिँ अब हामी यो भ्याकेन्सीको अप्सनमा आउनेछौँ। माई एप्लिकेसनको अप्सनमा अल एप्लिकेसनमा जानुहोला। अब यहाँ पेको अप्सन देखाउनेछ। अब यो पेको अप्सनमा क्लिक गर्नुहोला। यहाँदेखि हामीले अनलाइन पेमेन्ट चुज गर्नेछौँ, ब्याङ्क चुज गर्नेछौँ र नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ सामु अनलाइन पोर्टल ओपन भएर आउनेछ। तपाईको डिटेल चाहिँ यतातिर रहनेछ। अब तपाईले कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती मध्ये कुन आटो पेमेन्ट गर्ने हो एउटा पेमेन्ट गेटवे चुज गर्नुहोला। मैले ई सेवा चुज गरेँ। ई सेवा चुज गरिसकेपछि चाहिँ अब तपाईले यहाँ आफ्नो ई सेवाको आइडी पासवर्ड राख्नुहोला। आइडी पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड राख्नुहोला र प्रोसिड गरेर तपाईले यसको अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ प्रोसेस देखाउनको लागि चाहिँ तपाईहरुलाई यो गरेर देखाएँ। मेरो एकाउन्टमा चाहिँ ब्यालेन्स छैन, त्यही भएर मैले यहाँ पेमेन्ट गर्न सकिनँ, किनभने मैले यो भिडियो चाहिँ तपाईहरुलाई सिकाउनको लागि बनाएको हो। त्यस कारणले गर्दाखेरि तपाईले यसरी चाहिँ यसमा अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। पेमेन्ट गरिसकेपछि चाहिँ तपाईको यहाँ पेड भनेर देखाउँदैन। तपाईले एप्लाई गरेको 24 घण्टाभित्र चाहिँ यहाँ पेड भनेर देखाउनेछ। तपाईले पैसा तिर्नु भएको चाहिँ उता भेरिफाई भइसकेपछि बल्ल यहाँ पेड भनेर देखाउँछ। अब यति गरिसकेपछि हामीले एप्लाई गरिसकेका छौँ। त्यसपछि तपाईले यहाँ रहेको बटनमा क्लिक गरेर आफ्नो आइडीलाई चाहिँ लगआउट गरिदिनु होला। र यसरी तपाईले सहिलैसँग कोशी प्रदेश लोकसेवा आयोगले खुलाएको जुनसुकै पदमा पनि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। बाँकी प्रोसेस सब सेम रहेको छ। तपाईले एप्लाई गर्दाखेरि चाहिँ आफ्नो पोजिसन चुज गर्ने कुरा मात्र फरक रहेको छ। अब यसको पाठ्यक्रम डाउनलोड गर्नको लागि हामी फेरि यसको वेबसाइटमा जानेछौँ। अब तपाईले वेबसाइटमा चाहिँ यहाँ पाठ्यक्रमको अप्सन देख्न सक्नुहुनेछ। तपाईलाई कुन तहको पाठ्यक्रम चाहियो त्यो तपाईले यहाँदेखि चुज गर्नुहोला। मैले इक्जाम्पलको लागि चौथो तहको पाठ्यक्रम देखाएँ। अब यहाँ चौथो तहको पाठ्यक्रममा पनि तपाईलाई कुन पदको पाठ्यक्रम चाहिएको छ त्यो तपाईले यहाँदेखि चुज गर्नुहोला। जस्तै यहाँ अब खरिदारको पाठ्यक्रम रहेको छ, यसलाई हामीले थोरै सार्यौँ भनेपछि अब तपाईले यहाँदेखि पिडिएफ लेखेको देख्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ तपाईले पाठ्यक्रम हेर्न सक्नुहुनेछ। पाठ्यक्रमलाई चाहिँ तपाईले यहाँदेखि सहिलैसँग डाउनलोड पनि गर्न सक्नुहुनेछ। त्यसै तपाईले कोशी प्रदेशको जुनसुकै पदको पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र धेरै साथीहरू समक्ष सेयर गर्नुहोला। र तपाईलाई केही कुरा सोध्न मन छ भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सजिलैसँग कमेन्ट बक्स मार्फत आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा हुन्छौँ। हस्त, नमस्ते।